आदरणीय दर्शक महानुभावहरू नमस्कार। म हिमेन्द्र विश्वकर्मा टिकटक प्रेमीहरूको लागि निकै ठुलो खुसीको खबर लिएर उपस्थित भइसकेको छु। नेपालमा फेरि टिकटक सञ्चालन हुने भएको छ। आज टिकटक सञ्चालन गर्ने भन्ने विषयमा छलफलको लागि आज मन्त्री परिषदको बैठक बस्दैछ। आज अपराह्न 5 बजे बस्ने मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गर्न लागेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो मन्त्री स्तरीय निर्णय गरेर टिकटक खोल्ने प्रस्ताव आजको मन्त्री परिषद बैठकमा पेश गर्ने जनाउनु भएको छ। प्रतिबन्ध हटाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राख्दै त्यसबारे आवश्यक छलफल गर्न सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिनुभएको थियो। टिकटकले सञ्चार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै पत्र लेखेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै गत वर्षको कार्तिक 27 गते नेपालमा उक्त एपमाथि प्रतिबन्ध लगाइएको थियो। नेपाल सरकारले प्रतिबन्ध लगाएको भए पनि भिपिएन प्रयोग गरेर धेरै प्रयोगकर्ताहरूले टिकटक चलाइरहेका छन्। अहिले टिकटकको प्यारेन्ट कम्पनी बाइटडान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानुन बमोजिम टिकटक सञ्चालन गर्न तयार रहेको भन्दै पछिल्लो पत्र सञ्चार मन्त्रालयमा बुझाएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार प्रतिबन्धपछि त्यसलाई हटाउन टिकटकले हालसम्म कैयौँ पत्रहरू पठाइसकेको छ। उहाँले नेपालका विद्यमान तथा नेपाल सरकारले तोकेका सबै खाले नीति, नियम, निर्देशिका र कार्यविधिहरू पूर्ण रूपमा पालना गर्ने भनेर पत्र पठाएकाले सरकारले टिकटक खोल्न सकारात्मक बनेको प्रवक्ता ठाकुरले बताउनुभयो। यद्यपि मन्त्री परिषदबाट टिकटकमाथि प्रतिबन्ध गरिएकाले खोल्ने नखोल्ने अधिकार मन्त्री परिषदकै भएको उहाँको भनाइ छ।